देश विदेशमा गरी 3 करोडभन्दा बढी जनसङ्ख्यामा छरिएर रहनुभएका विभिन्न उमेर समूहका सम्पूर्ण नेपाली नागरिकहरू र अन्य देशका विभिन्न उमेर समूहका सम्पूर्ण नेपाली भाषी नागरिक तपाईहरू सबै मेरो लागि आदरणीय गुरुतुल्य हुनुहुन्छ। सबै गुरुहरूलाई नमस्कार तथा ढोग सेवा छ र सबैको सफल र शान्त जीवनको लागि शुभकामना व्यक्त गर्दछु। म हुँ शून्यताको मौनतामा रहने, सबैले भन्छन् समय मलाई। म हुँ शून्यताको मौनतामा रहने, सबैले भन्छन् समय मलाई। मसँगको कालहरू थाहा हुन्न कसैलाई, म त भारी बोक्ने भरिया पनि हुँ चिन समयलाई। म त भारी बोक्ने भरिया पनि हुँ चिन समयलाई। दिएको सबै बोकिरहन्छु, दिउँला भनी तिमीलाई, दिउँला भनी तिमीलाई। मैले दिन सक्ने दया मायाको आँचल प्रकृति बनी, नसोच्नु मेरो दया मायाले सबै काम गर्छ भनी, नसोच्नु मेरो दया मायाले सबै काम गर्छ भनी। के पायौ तिमीले यहाँ प्रकृतिमा, के पायौ तिमीले यहाँ प्रकृतिमा, के बुझ्यौ तिमीले यहाँ तिमीभित्रको आकृतिमा, के बुझ्यौ तिमीले यहाँ तिमीभित्रको आकृतिमा, के दियौ तिमीले मलाई सोध आफैलाई, के दियौ तिमीले मलाई सोध आफैलाई। चिन्न सके यो प्रकृतिको सबै कुरा तिम्रै त हो मलाई दिनलाई, चिन्न सके यो प्रकृतिको सबै कुरा तिम्रै त हो मलाई दिनलाई। म रित्तो छु भनिसके माथि, म रित्तो छु भनिसके माथि, जे दिन्छौ तिमीले त्यही मात्र दिन सक्छु मैले। म त कालहरूभित्रका तिमी अनि तिम्रो भरिया मात्र हुँ साथी। म त कालहरूभित्रका तिमी अनि तिम्रो भरिया मात्र हुँ साथी। समय चक्र, समय नै हो संसारको सबभन्दा बलवान महान, जुन समयको पेरिफेरीभित्र नै जीवन चक्र संसार घुमिरहेको हुन्छ। त्यसैभित्रका अनगिन्ती अनकन्टार बाटोहरू क्षेत्रहरूमा हामी रुमलिरहेको हुन्छ सत्य बाटोमा पुग्नलाई। सयौँ बाटोमा एक सत्य बाटो हुन्छन् जहाँ पुग्नलाई धेरैलाई असम्भव नै हुन्छन्। हामी सधैँभरि समयको ऋणी हुन्छौँ। समयको ऋणी हुनु भनेको प्रकृतिको ऋणी छौँ। जे छ हामीसँग सबै प्रकृतिबाट पाएका छौँ हामीले। जे गुमाएका छौँ हामीले, जे गुमाएका छौँ भनेर सोच्छौँ हामीले भौतिक जीवनमा, ती सबै प्रकृतिमा नै फिर्ता दिएका छौँ, प्रकृतिले नै दिएका छौँ अथवा प्रकृतिले नै लिएका हुन्छन् हाम्रो जीवनबाट। एक किसिमको समय हाम्रो लागि एउटा भरिया जस्तै छ। हाम्रो जीवनको हरेक चरणको लागि, हाम्रो जीवनको हाम्रो हरेक क्रियाकलापको लागि हामीले कमाएका सम्पूर्ण कुरोहरू बोकेर हिँडेको हुन्छ समयले। जतिखेर हामी योग्य ठान्छौँ त्यो चिज पाउन, त्यो चिज लिनको लागि प्रकृतिले अथवा समयले हामीलाई फिर्ता दिन्छ। ती चिजहरू, ती सम्पत्तिहरू हामीले कमाएका, हामीले चाहिँदैन भन्दा नि फिर्ता दिन्छ। त्यो एउटा समयको प्रकृतिको नियम हुन्छ। यही हो प्रकृतिको नियम भनेको। हामी जन्म्यौँ, जन्मेपछि मर्नुपर्छ, हामी यो संसारबाट छोडेर जानुपर्छ, बिदा हुनुपर्छ। हाम्रो मृत्युलाई भोगेर सयौँ वर्षसम्म समय हिँडिरहेको हुन्छ, प्रकृति हिँडिरहेको हुन्छ। जब समय बन्छ, जब नियमअनुसारको चक्र पुरा हुन्छ, हामीले मृत्यु चाहिँदैन भन्दा पनि समयले हामीलाई दिन्छ। तिम्रो नासो तिमीलाई दिएँ, तिम्रो भारी मात्र बोकिरह मैले तिमीलाई नै दिएँ है भनेर समयले हामीलाई दिन्छ। त्यस्तै हामीले जुन कर्म गर्छौँ, जस्तो खालको कर्म गर्छौँ, त्यसको फलहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले महसुस गरे पनि, पाएका महसुस गरे पनि अथवा महसुस नगरे पनि, गर्न नसके पनि, तर समयले प्रत्यक्ष संलग्न भएर बोकिरहेको हुन्छ हाम्रो भारहरू, हाम्रो प्रत्येक कार्यको भारहरू, हामीले गरेको राम्रा नराम्रा कामको भारहरू बोकी नै रहेको हुन्छ। तर कतिखेर सुइटेबल हुन्छ त हामीले गरेको कमाइ कार्यको फल उसले बोकिरहेको हुन्छ र उसले हेरिरहेको हुन्छ, समयले हामीलाई हेरिरहेको हुन्छ, प्रकृतिले हामीलाई हेरिरहेको हुन्छ। कतिखेर हामीलाई कुन हाम्रो कर्मको फल चाहिँ हामीलाई दिनुपर्छ अथवा दिन योग्य भएको छ, त्यसको नि हिसाब गरिरहेको हुन्छ।
जब हामी त्यो कर्मको फल भोग्न योग्य हुन्छौँ, चक्रहरूको नियमअनुसारको बिन्दुहरूमा आइपुग्छ, त्यतिखेर आफूसँग भएको सामान भारी पनि उसले समयले बिसाउँछ। बिसाउनु मतलब हामीलाई फिर्ता दिन्छ। यही चक्र, यही क्रम चाहिँ संसारमा सदियौँदेखि चलिआएको छ र यही अनुसार यो सृष्टिको सम्पूर्ण मानव जीवन चलिरहेको देखिएको छ, भेटिएको छ। हामीलाई जन्मसिद्ध कर्म गरेर खाऊ भनेर हामीलाई प्रकृतिले जन्मसिद्ध अमूल्य सम्पत्तिहरू दिएर पठाएको हुन्छ। तर ती सम्पत्तिहरू प्रयोग गर्न जाने भौतिक जीवन र आध्यात्मिक जीवनको लागि धेरै महत्त्वपूर्ण र जीवनलाई स्वर्ग बनाइदिन्छ, सफल बनाइदिन्छ। यदि ती कुराहरू हामीले जन्मसिद्ध लिएर आएका ती प्राकृतिक सम्पत्तिहरू हामीले प्रयोग गर्न जानेनौँ भने हाम्रो भौतिक जीवन र आध्यात्मिक जीवन दुवै जीवनको लागि त्योभन्दा ठुलो डरलाग्दो दुःख र नर्कमा पुर्याउने माध्यम अरू नहुन सक्छ। अथवा सामान्य हाम्रो जनजीवनको हाम्रो व्यवहारिक भाषामा भन्नुपर्दाखेरि हामीले जन्मसिद्ध लिएर आएका ती औजारहरू प्रयोग गर्न जानेनौँ भने हाम्रो मृत्युको डोर पनि बन्न सक्छ, मृत्युको पासो पनि बन्न सक्छ ती सम्पत्तिहरू, जन्मसिद्ध हामी लिएर आएका ती सम्पत्तिहरू। के तपाईँलाई थाहा छ त तपाईँले जन्मसिद्ध पाउनुभएको सबैभन्दा अमूल्य सम्पत्तिको गलत उपयोग गर्दै हुनुहुन्छ कि? सायद तपाईँहरूले त्यसलाई गलत पनि प्रयोग गरिरहनु भएको होला, जानी नजानी। ती हामीले जन्मसिद्ध लिएर आएका प्राकृतिक सम्पत्तिहरू भनेको हाम्रो आँखा, कान, हात, खुट्टा, मुख, मन, मस्तिष्क, सुन्दर मुहार, वयस्क उमेर, स्वस्थ शरीर अनि आमा र बुबाले दिने निस्वार्थ माया हाम्रो प्राकृतिक सम्पत्ति हुन्। हामीले यो जन्मसिद्ध लिएर आएको हुन्छ। हरेक प्राणीले जन्मसिद्ध लिएर आएको हुन्छ यी सम्पत्तिहरू। हो, हाम्रो जिन्दगीमा केही पाउनको लागि, जेसुकै पाउनको लागि पनि बिना लगानी संसारमा केही पनि हुँदैन, केही पनि पाउनुहुन्न बिना लगानी, सिवाय ती हामीले जन्मसिद्ध पाएका सम्पत्ति भनौँ अथवा औजार भनौँ, त्यसलाई प्रयोग गर्न जाए सम्पत्ति, प्रयोग गर्न जाने जीवन उपयोगी औजार, प्रयोग गर्न नजाने जीवनको मृत्युको डोर भन्दा पनि फरक पर्दैन त्यस्ता चिजहरू। तपाईँसँग पैसा, धन सम्पत्ति, घर परिवार, नाता गोता, जागिर, समाज नभए पनि तपाईँको लागि संसार जित्न सक्ने अथवा संसारमा सफलता पाउन सक्ने माध्यमहरू जुन हामीले जन्मसिद्ध लिएर आएका हुन्छौँ तपाईँसँगै छ। जुन कुरा हाम्रो भौतिक जीवनयापनको लागि जन्मसिद्ध हामीले लिएर आएका सम्पत्ति, औजार भन्दा फरक पर्दैन, जुन प्रकृतिको वरदानभन्दा फरक पर्दैन, ती हुन् हाम्रो आँखा, हाम्रो कान, हाम्रो हात, हाम्रो खुट्टा, हाम्रो मुख, हाम्रो मन मस्तिष्क, हाम्रो सुन्दर सुन्दर मुहार, वयस्क उमेर, स्वस्थ शरीर र आमा बुवाले दिने अतुलनीय माया। आमा बुवाले दिने अतुलनीय माया पनि कुनै पनि सन्तानले जन्मसिद्ध नै लिएर आएको हुन्छ। यो कसैले न चोरेर चोरिन्छ, न खोसेर खोसिन्छ, न खोजेर खोसिने कुरा हो यो। बरु आफ्नो अस्तित्व मेट्न तयार हुन्छन् आमा बुवा, तर तब तक अन्तिम सास, दुई मुठी सास मुटुमा रहन्जेल आफ्नो सन्तानलाई माया दिन कहिल्यै छाड्दैनन्। हुन त सबै प्राणीमा यो लागु नहोला, केही प्राणीहरू अपवादको रूपमा हुनसक्छ, जस्तै बाघ र बिरालोलाई लिन सकिन्छ। र हामीले जन्मसिद्ध लिएर आएका यी प्राकृतिक सम्पत्तिहरूलाई कसरी युज गरिन्छ, कसरी गर्दा राम्रो हुन्छ, कसले कसरी गरिरहेछ र के हो त यो भन्ने विषयमा जस्तै एउटा ज्वलन्त उदाहरण चाहिँ हामी सबैको नेपालीहरूकै आदरणीय शान, नेपालीको शान रमेश प्रसाईज्यू, जो सोसियल वक्ता, सामाजिक वक्ता हुनुहुन्छ, नेपालमै पहिलो नम्बरको वक्ता भनेर एउटा रियालिटी सोबाट उहाँलाई चिनाइएको छ अनि उहाँ पुरस्कृत पनि हुनुभएको छ। उहाँको दुईवटा बाहिरी आँखा छैन, तर भित्री आँखा धेरै बलियो छ, धेरै सुन्दर छ उहाँको। उहाँलाई विश्वले चिनेको छ। हामी सम्पूर्ण नेपालीले चिनेका छौँ। हामी सम्पूर्ण नेपालीको प्रिय हुनुहुन्छ उहाँ। उहाँले दुईवटा आँखा नभएर के हो त? अरू भएका जति पनि आफ्नो सम्पत्तिहरू छन्, औजारहरू छन् शरीरका, ती शरीरका आफ्ना अमूल्य प्राकृतिक सम्पत्तिलाई सही ठाउँमा सही किसिमले उपयोग गर्नुभएको छ, प्रयोग गर्नुभएको छ, त्यसलाई प्रयोग गर्ने कलाको विकास गर्नुभएको छ, त्यसैले उहाँ सफल हुनुहुन्छ। हो, यसरी नै हामी पनि प्रत्येक नेपालीले आफूसँग भएको जन्मसिद्ध भएको सम्पत्तिलाई मात्रै सही किसिमले सही ठाउँमा प्रयोग गर्न सक्यौँ भने विश्वको कुनै पनि देशमा अथवा विश्वको कुनै पनि प्रतिस्पर्धा, कुनै पनि खालको आध्यात्मिक, भौतिक, व्यापारिक, राजनीतिक, आर्थिक जस्तोसुकै क्षेत्रको जस्तोसुकै प्रतिस्पर्धालाई पनि जित गर्न सक्छ। जित गरेर एउटा नेपालभित्रको हातमा गर्ने व्यक्तिको मात्र सफल नभएर सिङ्गो देश, सिङ्गो नेपाली, सिङ्गो नेपाली समाज, सिङ्गो देशको चाहिँ प्रगतिलाई विश्वको अग्लो चुचुरोसम्म पुर्याउन सक्छ। त्यसकारण तपाईँ हामीसँग अरूले देख्ने अथवा आफूले देख्न सक्ने भौतिक सम्पत्तिहरू सुन, चाँदी, गर गहना, जग्गा जमिन, घर अथवा राम्रो जागिर अथवा राम्रो घर, राम्रो गाडी अथवा पुर्ख्यौली सम्पत्ति भएन भनेर अथवा आफ्ना चिनजानका मान्छेहरू राम्रो सरकारी ओहदाका राम्रो पावरफुल पोस्टहरूमा भएन भनेर चिन्ता लिन पर्ने कुनै कारण देख्दिनँ म। यदि तपाईँहरू त्यसरी चिन्तित हुनुहुन्छ भने आजैबाट चिन्ता लिन छोड्नुहोस्, ढुक्क हुनुहोला र कर्म गर्न थाल्नुहोस्। आजैबाट लगानी गर्नुहोस्, जे छ आफूसँग त्यही कुराको, आफूसँग भएको प्राकृतिक सम्पत्तिको सदुपयोग गर्नुहोस्। आजैबाट सही किसिमले सदुपयोग गर्न सिक्नुहोस् आजैबाट। र कतै गलत प्रयोग गरिरहनु भएको छ भने सुधारेर सही बाटोमा प्रयोग गर्नुहोस्। हाम्रा यी भौतिक सम्पत्तिहरू, हाम्रो जन्मसिद्ध लिएर आएका हाम्रा यी सम्पत्तिहरू सबैको प्रकृतिले दिएका व्यक्तिगत सम्पत्ति हुन्। 11-12वटा पूर्ण मैले भने जति नै पाउन पनि सक्छ, कसैले कम पनि पाउन सक्छ। र मैले यो त्यत्तिकै बोलेको छुइनँ, त्यत्तिकै चाहिँ मैले कतै कपी गरेर अथवा कतै सुनेर बोलेको छुइनँ। मैले प्रत्यक्ष मेरो प्र्याक्टिकल लाइफको, अहिलेसम्मको मेरो प्र्याक्टिकल लाइफलाई हेरेर र तपाईँहरू सम्पूर्ण सिङ्गो मानव समाजका तपाईँहरू सबैजना मेरा आदरणीय गुरुहरूले देखाउनु भएको, सिकाउनु भएको कला, दृश्य, लीला सबै कुरालाई अनुसन्धान, अवलोकन, अध्ययन गरेर आज भन्दैछु। त्यो पाउनलाई किताब खोजिरहनु पर्दैन, कुनै इन्टरनेट खोज्नु पर्दैन, कुनै ठुला ठुला गुरुहरूमा जानु पर्दैन। तपाईँ आफैले अनुभव गर्नुहोस्। तपाईँले आफैले सिकिसक्नु भएको छ, देखिसक्नु भएको छ, तर त्यसलाई एउटा भित्री मनले अनुभव मात्र बाँकी छ। यी सम्पत्तिहरूलाई सुरक्षित राखिरहनको लागि हामीले सन्तुलित भोजन, सन्तुलित आहार विहार गर्नुपर्ने हुन्छ। अनि त्यसको साथसाथै अर्को हामीले एउटा खाने कर्म त गर्छौँ मुखबाट, अरू खालको कर्महरू जस्तै बोल्ने, हाम्रो मुखबाट मुख त मुख्यतया त बोली निकाल्नकै लागि हो, बोल्नकै लागि हो। हामीले यो मुखबाट जस्तो शब्द निकाल्छ, जस्तो अर्थ लाग्ने शब्दहरू निकाल्छ, त्यस्तै अर्थ अनुसारको कर्मको फलहरू बनिरहेको हुन्छ। हाम्रो मुखबाट निस्केका प्रत्येक शब्दहरू धेरै असरदार छ। एटम बम जत्तिकै उत्तिकै पावरदार हुन्छ, तर एटम बम, बन्दुकका गोली सबै एक मिनटको लागि, एक सेकेन्डको लागि मात्र हो यसको असर। तर हाम्रो मुखबाट निस्केका प्रत्येक बोलीहरू, प्रत्येक शब्दहरू सधैँको लागि हुन्छ, यो कहिले पनि मर्दैन। जस्तै बन्दुकको गोलीबाट निस्केका, बन्दुकको नालबाट निस्केका गोली केही दूरीसम्म पावरदार हुन्छ, असरदार हुन्छ, त्यसपछि यो त्यसै आफै सेलाएर जान्छ, यसको कुनै काम पनि लाग्दैन, यो त्यत्तिकै झरेर जान्छ। तर हाम्रो मुखबाट बोलेको प्रत्येक शब्दहरू यो ब्रह्माण्डमा घुमिरहेको हुन्छ। किनभने कसरी हो भने जब संसारमा गुरुत्वाकर्षण बल छ भन्ने प्रमाणित भइसक्यो र त्यसको नियममा चलिरहेछ, भौतिक जीवन, भौतिक विज्ञानले देखाइरहेछ, सिकाइरहेछ र प्रमाणित गरेका कुराहरू हुन्। र हाम्रा सिङ्गो अब केही 1-2 करोड नेपालीले मात्र मान्ने होइन, सिङ्गो विश्वले मानेको छ यी नियमलाई। यी नियमका सार अनुसार हामीले बोलेको हाम्रो बोलीहरू, हाम्रो शब्दहरू कहिले पनि मर्दैन पनि र यो बिलाउँदैन पनि, यो ब्रह्माण्डमा जीवितै रहन्छ। त्यसकारण हाम्रो जति मुखबाट निस्किनु पर्ने शब्दहरू त्यो राम्रो मात्र निकाल्ने प्रयास गर्नुपर्छ, राम्रो मात्र बोल्ने प्रयास गर्नुपर्छ, राम्रो अर्थले बोल्ने प्रयास गर्नुपर्छ। यो मुख यस्तो चिज हो, संसारमा बिग्रिन लागेको कुरा नि यही मुखको बोलीबाट सपार्न सक्छौँ र सप्रिन लागेको कुरा पनि, काम पनि यही मुखको बोलीबाट बिगार्न सक्छौँ। मुखैले बोलेर ठुला ठुला नियम कानुनका कुनै पनि दायरा, कुनै नियमका कुनै पनि सीमाभित्र नआएका महामूर्ख अथवा महाविद्वानहरूलाई पनि मुखले बोलेको बोलीको वशमा पार्न सक्छौँ। मुखले बोलेर बोलीको दायराभित्र, बोलीको अर्थको दायराभित्र हामी ल्याउन सक्छौँ। सम्झाएर बुझाएर प्रेमले अथवा कुनै किसिमको मिठो शब्द बोलेर, तर भाव चाहिँ उसको मनभित्र पुग्ने गरी डरका भावहरू, मिठो शब्दले डरका भावहरू, प्रेमका भावहरू, दयाका भावहरू, भविष्यका गर्वका कुराहरूको भावहरू उसलाई सुनाएर हामी उसलाई बसमा ल्याउन सक्छौँ, एउटा सामाजिक मर्यादाभित्र ल्याउन सक्छौँ। तर यही मुख जुन मुखबाट नराम्रो शब्दहरू निस्क्यो भने त्यसको असर हामी सबैले पर्छ, त्यसको असर प्रत्येक चोटिको असर हामीले भोग्नुपर्ने हुन्छ। त्यस्तै आँखाले राम्रो सुन्दर दृश्य हामीले देख्यौँ भने, देख्ने ठाउँमा गयौँ भने, दुई खुट्टाले हिँडेर सुन्दर दृश्य देख्ने ठाउँमा हामी गयौँ भने सुन्दर दृश्य नै देख्छौँ। जब सुन्दर दृश्य हामीले देख्छौँ तब हाम्रो मन मस्तिष्कमा हामीले सुन्दर एउटा सकारात्मक कुराको सूचना दिन्छौँ मनभित्र। जब मनभित्र सकारात्मक कुराको सुचारू हुन्छ तब हामीलाई फेरि मन मस्तिष्कले हाम्रा यी हामीले जन्मसिद्ध पाएका, हामीसँगै जन्मिँदा हामीसँगै हाम्रै शरीरमा लिएर आएका हाम्रा यी प्राकृतिक औजारहरू, जन्मसिद्ध पाएका हाम्रा शारीरिकका प्राकृतिक औजारहरू फेरि सकारात्मक कार्यमा सञ्चालन गर्न अथवा प्रयोग गर्न प्रेरित हुन्छौँ। सोही अनुसार हामीले सकारात्मक कामहरू गर्दै जान्छौँ। सकारात्मक कामको कर्मको फल सकारात्मकै हुन्छ, त्यो समयले भोगि नै रहेको हुन्छ, हामीले भोग्नु नै पर्दैन, समयले भोगिरहन्छ। हामी काम गर्दै जाने, सकारात्मक काम गर्दै जाने, सकारात्मक कामको फल सकारात्मक हुँदै जान्छ, त्यो हामीले भोग्नु पर्दैन, समयले नै भोगिरहन्छ। हामीले प्रत्यक्ष रूपमा देखेनौँ मैले गरेको यस्तो राम्रो काम गरेको थिएँ, प्रत्यक्ष रूपमा खै त मैले के पाएँ भन्ने हुन्छ कतिलाई, त्यो चिन्ता लिनु पर्दैन। अलरेडी तपाईँले गरेको कामको फल समयले भोगिरहेको हुन्छ। त्यो समयले अनुकूल समय, हाम्रो लागि अनुकूल समय आएपछि आफै दिन्छ अटोमेटिकली, न हामीले हतार गरेर हुन्छ न हामीले लिन्न भनेर हुन्छ। तर यहाँनिर आउँछ कुरो फेरि विवादित, हतार गर्नुहुन्न भनेर हामी के सुतेरै चुपो लाएर सुतेर दुईवटा हात बाँधेर चुप लाएर बसेर त केही पनि हुन्न। हामीले मानवीय व्यवहार र मानवीय कर्तव्य त पुरो गर्नु पर्यो। हाम्रो कर्म गर्नु भनेको हामीले मानवीय व्यवहारको बाटोबाट हिँड्नु, मानवीय कर्म पुरो गर्नु हाम्रो कर्तव्य हो, हाम्रो कर्म हो। भने चाहिँ हामीले मानव भएर दानवीय कार्य त गर्नु भएन, हामीले मानव भएर पशुको जस्तो कार्य त गर्नु भएन, हामीले मानव भएर वनस्पतिको जस्तो कार्य त गर्नु भएन। भनेपछि हामीले यदि मानव भएर दानवको कार्य गऱ्यौँ भने फल पनि दानवले पाउने जस्तै फल पाउँछौँ।